लासो साथीहरू नमस्ते दर्शन, अनि फेरि पनि स्वागत छ हजुरलाई मेरो भ्लगमा। न्यू डे न्यू भ्लगको साथ आइसकेँ म र हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम फाइन छु, म अनि ठिक छु। र साथीहरू आज चाहिँ होइन सुँगुरहरू, अनि आज चाहिँ म साथीहरू डोको चाहिँ छोड्नु हुँदैन, डोको नाम्लो चाहिँ छोड्नु हुँदैन जिन्दगीको गोरेटोमा होइन। जति बेला नि मेरो कामै जहाँ जाँदा नि जति बेला डोको बोकेर हिँड्नुपर्ने हुन्छ काम पनि साथीहरू, के गर्नु र बिहान बिहानै अनि डोको बोकेर लागेँ म चाहिँ काममा, मेरो बिहानको ड्युटीमा आएर। अनि अब डोको डाम्लो खुकुरी भिरेर लागेँ है म साथीहरू काममा। अब खेतको काम सकिएको केही दिनको लागि, त्यो पनि साथीहरू केही दिनको लागि हो, केही दिनपछि फेरि जानुपर्छ होला जस्तो लागिरहेको छ होइन। अब खेत सबै पुरै रोपिसकेको छैन नि त, त्यही भएर यो खुकुरी साह्रो खान्द्राङ खान्द्राङ गर्छ हौ। र अनि मेरो आजको काम भनेको चाहिँ दाउरा काट्नुपर्ने छ साथीहरू। यहाँ पानी चुहेर गएछ हौ सबै, दाउरा काट्नुपर्ने, जङ्गल फाट्नुपर्ने, यस्तै छ साथीहरू हाम्रो काम। हरियाली केही छैन, सबै मरिसक्यो, पानी पर्दैन, टेन्सन छ साथीहरू। अब बाली नाली छर्ने बेला हुन लागिसक्यो, पानी पर्दैन, यस्तै छ। पानी नपरेर खेतमा धान पनि रोप्न पाइँदैन, गाह्रो छ धान रोप्नु पनि। ल त साथीहरू मेरो आजको बिहानको ड्युटीमा लागेँ म चाहिँ, हेर्दै गर्नु होला साथीहरू। ए मभन्दा तोरो छ त। काँडा पसेको नि साथीहरू, हेर्नु न काँडा पस्यो, यस्तै हुन्छ क्या। अनि मलाई रिस उठेर आउँछ, ढोँडको काँडा पसेर मरेको नि, तर धन्न हात चाहिँ काटेन, काँडा मात्रै पस्यो। अब के गरी निकाल्नु, नङ पनि भाँचेर भाँचेर छोटो भएको छ, भेट्दै भेट्दैन नङले। फेरि यो सेतो काँडा क्या साथीहरू, यो सेतो चोइटा पस्यो भने देखिँदैन क्या, अनि भरे त अनि अब हातले नङले पनि भेट्दैन, मुखले टोक्नु भएन। ल त साथीहरू मैले यहाँ यति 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 अनि यहाँ मास्टर एउटा गर यति सकाएँ है त। यस्तो साह्रो ढोड छ, साह्रो नै साह्रो। यो झार चाहिँ साथीहरू यस्तो चाहिँ मैले उखाल्नु सकिनँ, यस्तो चाहिँ गराइमा गरा पनि साफै छ, सकिनँ मैले उखाल्नु चाहिँ। यो चाहिँ नि यो खालको झार हाम्रोमा पहिले थिएन, 2-3 साल भयो यो खालको झार आएको। साह्रो नै साह्रो साथीहरू, उखाल्नै सकिँदैन। त्यो पनि अहिले फेरि पानी नपरेर साह्रो भइरहेछ नि त, अनि ढोड त उखाल्नु सकिँदैन, त्यो त झन् नसकिने रहेछ साथीहरू। त्यही भएर मैले छोडिदिएँ, गरामा पनि सबै छ त्यो खालको झार। अनि यहाँ अब आगो चाहिँ भोलि लगाइन्छ साथीहरू। आज मैले लाइटर ल्याउनु बिर्सेछु, त्यही भएर यति सकाएँ। अब यता तल बाँकी छ साथीहरू, अब चाहिँ यति नै गर्छु म। यस्तो झार छ भने नि यो खालको नि यो सानो एउटा सानो भए पनि उखाल्नै नसकिने क्या। ल त साथीहरू अब मैले यति गरेँ आज, अब यति नै गर्छु म। मेरो हातमा काँडा पस्यो नि त साथीहरू, मैले अघि देखाएँ नि, अनि त्यही भएर अब मेरो हात पनि फेरि त्यही चाहिँ क्या, दाहिने हात मात्रै अलिक लाग्छ काम गर्नु पनि, अनि त्यही हातमा चाहिँ काँडा पस्यो। अनि अब त्यही हात फेरि चलाउँछु क्या, अनि त्यही भएर समात्दा समात्दा त्यो तान्दा तान्दा क्या दुख्यो। अनि अब म यति नै गर्छु साथीहरू। अब यहाँ दाउरा काटेर लाने हो साथीहरू, त्यही भएर म डोको लिएर आउँछु। एउटा काम गर्न आएको, घरमा पुग्दा दाउरा पनि पुग्छ नि त साथीहरू होइन। यो दाउरा अस्ति घाँस काटेको, यहाँ माथि घाँस काटेको यहाँ छ दाउरा, अनि यहाँ ढोको। यो दाउराहरू सबै भेला गरेर लान्छु म। यति घरमा पुग्दा साथीहरू, एउटा काम गर्न आएको, घरमा पुग्दाखेरि दाउरा नि पुगिन्छ नि त साथीहरू। यति पुग्यो भने 2 दिनलाई पो पुग्छ त भात तिहुन पकाउनलाई साथीहरू होइन। ल त साथीहरू, अब म धमाधम दाउरा काटेर घर जान्छु। फाइनली मेरो भारी पनि पुगिसक्यो, अब म बोकेर गइन्छ घर। यति नै हो मेरो आजको काम। साथीहरू मेरो भारी पनि पुग्यो, अब म बोकेर घर गइन्छ। घरमा गएर पनि गाईबस्तु छोड्नु पर्ने साथीहरू, काम मेरो थोरै नै छ, के गर्नु। अब घरमा दाउरा, अब जाँदा दाउरा त पुगिन्छ नि त साथीहरू होइन। जाँदा यसो दाउरा त ओमा लिएर त जानु पर्यो। अनि साथीहरू अब गएँ ल म झर त दाउरा। ल त साथीहरू मैले घर लागेँ ल। अब घाँस, ए घाँस पो भन्नु आउँछ फेरि, दाउरा लिएर एउटा काम गर्न आएको, घरमा जाँदाखेरि त दाउरा नि पुगिन्छ भनेर डोको लिएर आएको, ठिकै हो। अब मेरो दुईचोटि खाना पकाउनु त पुगिन्छ नि त साथीहरू, पुग्छ नि त। यति लिएर आउँछ हौ, केले तान्छ हौ। यति दाउरा लगेपछि यसरी अड्किन्छ त, बाब्रे बाब्रे। यहाँ पनि रहेछ दाउरा त। अब म त यति नै के गरी लाउनु। ल त साथीहरू मेरो बिहानको काम सकियो, अब यति नै हो। घरमा गएर खाना खाएर अब गाईबस्तु छोड्नु पर्ने हो। सधैँ क्या साथीहरू, जतै काममा जाँदा पनि डोको लिएर हिँड्नुपर्छ होइन। घरमा आउँदा त थोरै एक अँगालो भए पनि दाउरा आइपुगिन्छ होइन। अनि एक अँगालो दाउराले पनि पो साथीहरू एकचोटि खाना पकाउनु त पुग्छ त हौ, यसले त पुगिहाल्छ नि बढी नै होइन। अनि अब दाउरा लिएर हिँडेँ, थुप्रो छ नि अझै काम गर्नु त, तर के गर्नु र, के गर्नु र। लाग्यो साथीहरू, म चाहिँ लागेँ अब घरतर्फ। घरमा गएर गाईबस्तु छोड्नु पर्यो, हेर्नु पर्यो। यहाँ चाहिँ साथीहरू पानी चुहेर कस्तो हरियो घाँस पलाउँदै रहेछ भर्खर। यो चाहिँ हाम्रो खाने पानी भन्दा अलिक तल्लो पानी हो क्या साथीहरू। यो चाहिँ बारीमा बिरुवाको लागि ल्याएको पानी हो। यहाँ चाहिँ अस्ति पाइप जोडेर ल्याएको थियो क्या, अनि त्यो जोडेको थोरै हल्का पड्केको थियो, अनि त्यहाँबाट खालि चुहेर हेर्नु न यस्तो भइरहेछ। यहाँ बाटै बिगारेछ साथीहरू, बाटै चिप्लो भइसकेछ। अब म के गर्नु भन्नु, यो भारीसँग चिप्ल्यो भने त मऱ्यो त साथीहरू। म भारीसँग त हाम्रो बारीमा जाने बाटो पो बिग्रियो त साथीहरू। रोडमा निस्केँ है म, यहाँबाट यहाँ फुटिरहेको छ साथीहरू। यहाँ चाहिँ अनि कस्तो चिसो, ए चिसो भन्छ, चिसो भएर घाँस पलाइरहेछ, यहाँ फुटिरहेछ। अनि यहाँ चाहिँ पलाइरहेछ घाँस, हरियो भइरहेछ। अरू यता माथि पाखाभित्र त सबै सेतो नै सेतो छ, सबै घाँसहरू पनि मरिसक्यो अनि पानी पनि पर्दैन। ल साथीहरू म घर हिँडेँ ल। अब म घर हिँडेको, मेरो बिहानको काम यति नै हो। ल त साथीहरू हेर्दै गर्नु होला अब। ल त म त घरमा आएर त साथीहरू खाना खाएर एकछिन ढल्केको थिएँ, झन्डै निद आएछ है। अनि गाईबस्तु पनि छोडेँ। अनि हिजो बिहान दिउँसोकोले मारेछ नि त, अनि हिजोको खेतको बिहान दिउँसोको कामले अलिक गलेको जस्तो भएछ, अनि त सुति गएछ साथीहरू झन्। अनि अब गाईबस्तु छोडिएर अनि अब खाजा खानु पर्यो साथीहरू भनेर ठिकै आउँछ हौ। अब दिउँसोको काम चाहिँ यस्तो साथीहरू, गोठालो गरियो बस्यो होइन। अनि मेरो दिउँसो त्यतिकै जान्छ क्या साथीहरू, बाख्रा गोरु हेर्नुपर्छ अनि त त्यत्तिकै गइहाल्छ दिउँसो। धनियाँहरू अलिअलि छ यहाँ, अनि यही धनियाँहरू, धनियाँ फुल फुलिरहेछ, धनियाँ लसुन प्याजहरू अलिअलि छ, अनि यही हेर्नु पर्यो। तारे कस्तो अल्छी लागिरहेछ हौ आज त, हिजोको कामले होला। आँखा अगाडि अगाडि के घुमेर हिँड्छ कि रिस उठेर आउँछ म त। अब साथीहरू म चाहिँ धनियाँ टिपेर लानु पर्यो ल, धनियाँ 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 टिपेर लानु पर्यो। म चाहिँ अब धनियाँ टिपेर लानु पर्यो साथीहरू, चटपटे बनाएर खानु पर्यो। चटपटे नखाएको धेरै दिन भयो भन्दा नि 2 दिन चाहिँ भयो होला। चटपटे फेरि खानु मन लाग्यो। धनियाँ पनि फुलिसक्यो सबै, यति छ धनियाँ पनि। ल त साथीहरू, मैले धनियाँ यति टिपेँ, यति टिपे चाहिँ पुगिहाल्यो नि होइन। मेरो गोरुहरू त्यहाँतिर छ। अनि आरुको हेर्नु न साथीहरू, आरुको बोट कस्तो लर्किरहेछ लर्किरहेछ, न्युरी परिरहेछ। साथीहरू मेरो चाहिँ दिन यसरी बित्दैछ होइन। दिउँसो त अब गाईबस्तु हेर्दै ठिक्क हुन्छ। अनि बयर पाकेछ हौ एउटा, खाइदिउँ न त होइन। बेर साथीहरू बेर। ल त हेर्दै गर्नु होला आजको काम यस्तै। ल त साथीहरू, अब हामी चाहिँ यसमा चटपट बनाएर खानु लागेको ल, जेठा भाइ र म मिलेर। के हो अनि फुटाएर एक्लै एक्लै खाएर बस्छ तपाईँ, के हो पारा? यहाँ हेर्नु न, कार्टुनमा चाहिँ साथीहरू घुमिरहेको छु। यहाँ हेर्नु न, नगर्न हौ।
झुटो गरेको।
अस्तिका साथीहरू खेतमा लगेको थिएँ नि, खेतमा लगेर उब्रेर ल्याएको भुजा हो क्या यो, सन्चो छ अझै। अब यही चलाउन चलाउन खोजी धेरै खानु हुँदैन होइन। यता बस्नु पर्यो, यहाँ यहाँ छिटो।
म त बस्ने।
कस्तो मान्छे हो क्या, मान्दैन। रामे भाइ, हाम्रो कुकुरको नाम पनि रामे पऱ्यो। के गर्नु, सामान त केही पनि छैन, यो चाउचाउ लाग्ने भुजा हो।
हुन्छ
मटरहरू ल्याउनु पर्छ, मटरहरू पनि। तिमीहरू त पसलतिर पसल ल्याउँदैन नि,
कहाँ छ म त?
दोकानमा हुँदैन, पैसा चाहिन्छ नि साथीहरू, पैसा पो चाहिन्छ त अहिले त, पैसा जमानामा त भइहाल्छ नि होइन। त्यतिकै पो दिँदैन त। मलाई के भयो, फेरि रुगा आयो है जस्तो लाग्दैछ हौ, बोल्नु कस्तो कस्तो भइरहेको। अघि बिहानसम्म खुल्ला थियो क्या, अहिले नाक कस्तो टालिरहेको। नखाऊ है, भोलिलाई बनेको नि। यो च्यात्नै सकेन मैले, अर्को चाहिँ देऊ त, यो चाहिँ च्यातो त, मैले च्यात्नै सकेन साथीहरू। यसको चाहिँ मलाई नि यो मसला भन्दा यो तेल चाहिँ मिठो लाग्छ साथीहरू। रमपम चाउचाउ चर्को हुँदैन त, ध्यान नलाऊ सबै। यो फेरि मसलामा चाहिँ नि नुन बढी हुँदो रहेछ क्या, अनि चर्को भइहाल्छ। फेरि नुन मैले अघि थपेको थिएँ थोरै। यो तेल चाहिँ मलाई अच्छा लाग्छ साथीहरू, राम्रो लाग्छ। अहिलेको यो यसले खाएर सकाउनु भयो। हिजो यत्रो मोटाएको त छुइनँ त, कस्तो मोटो मोटो देख्छु। हिजो बिहान दिउँसोको कामले साथीहरू कस्तो गलेको जस्तो फिल भयो, कस्तो भइरहेको छ होइन। आज त्यस्तो फिल भइरहेछ।
कस्तो सेतै देखेको, हल्का सामान्य सामानहरू ल्याएको। अर्को चमच पनि लिएर आउनु न बसेर।
कस्तो बनायो?
कस्तो भन्नु, यता यहाँ बस्न आइज, चमच लिएर आइज। हेरौँ न अब कस्तो गरेको। खाए ल साथीहरू, खाए ल।
झुकाउँछ भरे मान्छेले।
पिरो भयो, पिरो
पिरो
होइन, नधरेर खाऊ त्यहाँ।
त्यो त केही भएन, खाएको जस्तो भएन।
पिरो मात्रै भयो। यो क्या तेल क्या उयो छ नि त, तोरीको तेल छ क्या, तोरीको तेलले अलिक नमिठो बनाउँदो रहेछ साथीहरू। तोरीको तेल त्यही भएर म चटपटी नत्र त दिनकै खान्थेँ होला म तोरीको तेल। अस्ति मैले तेल पनि बोक्दिनँ त। तोरीको तेल साथीहरू मिठो नहुँदो रहेछ चटपटी, मलाई थाहा भयो। यो त त्यतिको खुल्लै राख्दा बिग्रिँदैन, तोरीको तेलले अलिक गर्दो रहेछ साथीहरू, मिठो आउँदो रहेछ। थोरै लगाएको तर पनि तोरीको तेल त परै जे जे हुन्छ खाइन्छ, तर पिरो चाहिँ भइसक्यो।
तेल नहालेको जस्तो भयो। त्यो पनि त।
तोरीको तेल साह्रो बनाउँदो रहेछ हौ, बनाउनु चाहिँ के खानु, ड्यामै भुइँमा बसेर खाइदिएको। तोरीको तेल कस्तो बनाएको छ क्या। गिलासमा बोटुको पानी खानु मन लाग्दैन साथीहरू, यो पेप्सी जिन्दाबाद।
जिन्दाबाद तिसका।
पेप्सीले खानु मन लाग्छ, पेप्सीले सजिलो हुन्छ क्या। यस्तो खानु ल त साथीहरू, हामी अब खाजा खानुतर्फ लाग्यौँ ल, हेर्दै गर्नु होला।
दिन त्याग गरौँ।
है साथीहरू, मेरो त दिन गयो आज यत्तिकैमा, गोठालो गऱ्यो बस्यो। अल्छी लाग्ने रहेछ घरमा बस्दा त। मार्छु अब म यो सुँगुरको चरालाई। बाख्रा हेऱ्यो, गोरु हेऱ्यो, यो सुँगुर अर्काको आउँदा खालि। मर्छ। कस्तो राम्रो हावा आयो। यो बाख्रा बच्चाहरू कहाँ आएको अब। ल त साथीहरू, आजको भ्लग यति नै यस्तै भयो। अब कस्तो साथीहरू, हिजोको कामले क्या बिहान दिउँसोकोले खेतमा काम गर्नु पनि साथीहरू हेर्दा सजिलो हो कि, तर लास्ट गाह्रो हुन्छ। म त टेन्सन लगाएर आउँछ नि, अझै पनि खेत पुगेको छैन। अनि हिजोको बिहान दिउँसोको कामले तर थकाइ लागेछ, कस्तो लागिरहेछ। ल त साथीहरू, आजको भ्लग म यहीँ एन्ड गर्छु। अब अर्को भिडियोमा भेट गर्छ अर्को।